बुद्धलाई पनि के अरे सिधा के अरे महामानव डाक्टर गोपाल गुरुङज्यूलाई पनि देशद्रोहको आरोप लगाएर चाहिँ उहाँलाई पनि के गरेको भने चाहिँ आरोप लगाएर चाहिँ उहाँलाई 3 वर्ष जेल चलन गरेको कुरा हामीले बुझिराखेकै हो, होइन? एउटा साम्प्रदायिकता फैलायो, एउटा राजनीति ताक्यो भन्ने चाहिँ दुईवटा देशद्रोहको आरोप लगाएर उहाँलाई जेल चलन गरेको थियो। त्यस पछाडि पनि उहाँमाथि विभिन्न षड्यन्त्रहरू भए। मङ्गोल नेसनल अर्गनाइजेसनले पाएको षड्यन्त्र, मङ्गोल नेसनल अर्गनाइजेसनले भित्र भएको विभिन्न षड्यन्त्रहरूलाई चिर्दै हामी यहाँसम्म सफल अवतरण गरेका छौँ भन्ने कुरो साथीहरूले प्रशिक्षणबाट तपाईँहरूले पाउनुभयो, आज पाइसक्नु भएको छ। त्यसले गर्दाखेरि ठिक तिनै कुराहरूलाई हामीले समेट्न खोजेका छौँ, सम्बोधन गर्न खोजेका छौँ। त्यस कारण यस्ता जालजेलहरू हुन्छन्, तर यस्ता जालजेल षड्यन्त्र कूटनीतिक।
जिन्दगी जिइराखेका छन् यो मान्छेहरू भन्ने हुन्छ कि हुँदैन भन्नुहोस् त? हो, ठ्याक्कै अहिले के भएको छ भन्दा एमाले माओवादी कङ्ग्रेसमा हिँड्नेहरूलाई हामीतिर फर्केर हेर्दा उसलाई त्यस्तै लागिरहेको छ। हेरे हेरे यो मङ्गोलहरू चुनाव पनि कहिल्यै जित्दैन, 36 वर्ष भइसक्यो, 6 महिनामा यत्रो यत्रो गरेर गइसक्यो। फेरि त्यति बेला मामला डाक्टर गोपाल गुरुङज्यूले सङ्गठन सँगसँगै उहाँले घोषणापत्र पनि तयार गर्नुभएको थियो र उक्त घोषणापत्रभित्र भएका म केही कुराहरू चाहिँ तपाईँहरूको माझमा राख्न चाहन्छु। त्यहाँनिर परिचय भनेको छ, नाम मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ राजनैतिक सङ्गठन हो भनेको सामाजिक सेवा गर्ने काम मात्रै गर्ने सङ्गठन होइन, यो भनेको यो राजनीति गर्ने सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन यसको संस्थापक प्रेसिडेन्ट गोपाल गुरुङ दुईवटा राजद्रोह मुद्दामा जेल परेको समयमा, दुईवटा राजद्रोह भनेको एउटा राजगद्दी ताकेको, एउटा साम्प्रदायिकता फैलाएको, दुईवटा राजद्रोह मुद्दामा जेल परेको समयमा भद्रगोल जेलमा 1 जनवरी 1989 मा स्थापित भएको हो र यसको झन्डा स्यालुट र यतापट्टिको घोषणापत्र विधान भएको रहेछ। त्यहाँनिर यसको झन्डा स्यालुट र घोषणापत्र पनि त्यसै ताका तयार गरिएको हो। एमएनओको जन्मकालदेखि नै राजतन्त्र विरोधी, लोकतन्त्र अर्थात् रिपब्लिकन, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको धारणा राखेर आवाज उठाउँदै सङ्घर्षरत रहेको छ। यो सङ्गठन चाहिँ स्थापना भएको मितिबाट नै राजतन्त्रको विरोध, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको पक्ष। मैले तपाईँहरूलाई त्यति लामो व्याख्या गर्नु नपर्ला, किनकि तपाईँहरू सबैजना सङ्गठनको एउटा एउटा तह। अहिलेको संसदीय व्यवस्थाले चाहिँ के भइरहेको छ मुलुकमा भन्दाखेरि अहिलेको तत्कालीन अवस्थामा संसदीय व्यवस्थाले अहिलेको प्रतिनिधि सभाको सांसद भनेको 275 जनाको हो, 165 जना देशको 77वटा जिल्लाबाट विभिन्न निर्वाचन क्षेत्रबाट 165 जना निर्वाचित भएर आउँछन्। त्यो मध्ये 110 जना देशलाई नै एउटा निर्वाचन क्षेत्र मानेर हरेक राजनीतिक दलहरूले निर्वाचनको समानुपातिक निर्वाचन प्रक्रियामा भाग लिएर देशभरिबाट 110 जना समानुपातिक सांसद निर्वाचित हुन्छन्। 110 जना समानुपातिक, 165 जना प्रत्यक्ष गरेर 275 जनाको अहिलेको प्रतिनिधि सभा बनेको छ, बनिन्छ। त्यो 275 जना मध्ये 137 भनेको चाहिँ अल्पमत हो, 138 भनेको चाहिँ बहुमत हो। जसको पक्षमा 138 भन्दा ज्यादा सांसद छ ऊ प्रधानमन्त्री बनेर बस्छ। जसको पक्षमा 137 भन्दा तल सांसद छ ऊ चाहिँ त्यहाँनिर के बनेर बस्नुपर्छ, प्रतिपक्ष राजनीतिक दल अथवा अपोजिसन पोलिटिकल पार्टी भएर बसिराख्नुपर्छ। त यसले चाहिँ के गर्यो भन्दाखेरि तपाईँसँग 138 जना छ, आज तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तर तपाईँको विपक्षी दलको नेताले तपाईँले 138 जना पुऱ्याएको एउटा सांसदलाई चाहिँ अलिकति पैसा तल म मोटो रकम दिन्छु, मलाई सहयोग गर भनेर तपाईँपट्टि भएको दुईजना सांसद उसले किनेर लिएर गयो भने भोलि नै के हुने पर्नुभयो, तपाईँ प्रधानमन्त्रीको कुर्सीबाट विपक्षको कुर्सीमा पुग्ने पर्नुभयो। भोलि त अर्को प्रधानमन्त्री हुन्छ, फेरि तपाईँलाई रिस उठ्यो, ए यसले मेरो दुईजना मान्छे किनेर लिएर गएको, यसले 10 करोड दियो भने म 20 करोड दिन्छु भनेर तपाईँले फेरि रिसाएर 20 करोड दिनुभयो भने त्यो दुईजना यता आउँछ, फेरि तपाईँ प्रधानमन्त्री। यसले चाहिँ के भयो भन्दा देशमा चाहिँ प्रधानमन्त्री र देशको क्याबिनेट चाहिँ महिनापछि परिवर्तन हुने, 2 महिना, 4 महिना, 6 महिना, 9 महिना, वर्ष दिनमा नै सरकार परिवर्तन भएको भइ गरे पछाडि देश परिवर्तन भएन, स्थिर राजनीतिको अभ्यास भएन, स्थिर राजनीति अथवा स्टेबल पोलिटिकल सिस्टम मुलुकमा विकास नभएपछि के भएन, अन्तर्राष्ट्रिय मुलुकहरूले गर्ने सरसहयोग, अन्तर्राष्ट्रिय मुलुकहरूले गर्ने लगानीहरू पनि उनीहरूले गर्न सकेनन्, किनकि देशको राजनीति अस्थिर भएको कारणले, अनसस्टेनेबल पोलिटिकल सिस्टम मुलुकमा भएको कारणले उनीहरूले ढुक्कले विश्वास गरेर लगानी गर्ने वातावरण बनिएन। हेर्नुहोस्, यस कारणले देश नबनेको हो। 5 वर्ष चाहिँ उसले निर्धक्कले चलाउन पायो भने 5 वर्षभित्र के गर्ने काम उसले गर्न। सबै कुरा के हो, भनिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मेरो दलमाथि प्रतिबन्ध होइन, निर्वाचन आयोगले दल दर्ता मात्रै दिएको छैन, मेरो दलको कार्यकर्ताहरूलाई धरपकड भएको छैन भनिसकेपछि टिभी फागोले उतामा उसमा जर्मन बोलाउँदै गरेको सङ्गठनको त्यति बेला कतिजना कार्यकर्ताहरू जर्मन जाने भनेर हिँडेको मान्छे बिचैबाटोमा जापानतिर कता सिङ्गापुरतिर पुगेर फर्केर आउनु परेको थियो त्यहाँ। भनेको त्यति बेला सङ्गठनले गरेको प्रगतिको कारणले गर्दाखेरि एमएनओलाई निमिट्यान्न पार्ने गरेर सङ्गठनभित्र षड्यन्त्र हुँदै गर्दाखेरि पनि यसलाई बचाउनको निमित्त निर्भीक भएर चट्टान झैँ उभिनेमा चाहिँ को थिए भन्दा सबैले धोका दिएर वीरेन लामा गुरुङ, मानबहादुर राई सिङ्गापुरीहरू चाहिँ अरूको प्रलोभनमा, पैसामा, लालचमा कहीँ पनि नफसिकन निरन्तर सङ्गठनको पक्षमा उभिनु भएको कारणले गर्दाखेरि चाहिँ आज उहाँहरू ऐतिहासिक मान्छे, महान मान्छे, महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समीक्षामा चाहिँ उहाँहरू निष्कर्षमा निस्किएको मान्छे बन्न सफल हुनुभयो। यसै कारणले गर्दाखेरि हामीले अस्ति 10 जुन 2025 2082 साल जेठ 27 गते भएको महामानव डाक्टर गोपाल गुरुङज्यूको नवौँ स्मृति सभाको अवसरमा समुद्घाटन भएको मङ्गोल म्युजियमको भवन परिसरमा उहाँहरूको शालिग चाहिँ उभ्याउने काम गरेर आयौँ। त यसले यो आँकडाले, यो डेटाले चाहिँ के देखायो त भन्दा योभन्दा पहिला सङ्गठन निकै राम्रो भएर फैलिसकेको थियो, तर त्यति बेला हेरिराखेको साम्प्रदायिक सोचप्रति एमएनओको भूमिका, किनकि निर्वाचन आयोगले उसले साम्प्रदायिक नजरले हेरेर हामीलाई दल दर्ता नदिइराखेको परिप्रेक्ष्यमा यसको विषयमा चाहिँ हामीले कसरी सोच्ने भनेर पनि त्यति बेला पास भएको थियो। त्यसै गरी मूलवासीको नाममा जनजाति फिरिङ्गे बन्जराहरूले एक दशकदेखि भित्र र बाहिर मुलुकलाई ठग्दै आएकोमाथि सम्बन्धित मुलुकहरूलाई कसरी थाहा दिने, मूलवासीको नाममा जनजाति फिरिङ्गे बन्जारा जो नोम्याड जिप्सीहरूले एक दशकदेखि चाहिँ देशभित्र र बाहिरको मुलुकहरूलाई ठग्दै आएकोमाथि सम्बन्धित निकायहरूलाई कसरी जानकारी दिने भन्ने पनि प्रस्ताव पास भएको थियो। त्यस पछाडि मात्रै मुलुकमा एउटा नारा लाग्न थाल्यो कि आदिवासी जनजाति अन्तर्राष्ट्रिय के हुन्, ठग जमात हुन् भन्ने नारा लागेर यसरी चाहिँ जानकारी गर्नु परेको थियो। यसै गरी एमएनओलाई कसरी प्रभावकारी बनाउने, किनकि देशभरिको मानिसहरूको ध्यानाकृष्ट भइराखेको थियो एमएनओमा। यस कारणले गर्दाखेरि एमएनओलाई कसरी प्रभावकारी बनाएर लिएर जाने भन्ने बुँदा पनि पास भएको थियो भने दक्षिण अफ्रिकाको काला मूलवासी र नेपालका पहेँला।
भयो, थाहा पाउनुभयो भन्ने मैले विश्वास लिएको छु। र मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक पृष्ठभूमिको विषयमा तपाईँहरू पनि जान्नको लागि उत्सुक हुनुहुन्छ, जिज्ञासु हुनुहुन्छ भन्ने मैले महसुस गरेको छु। किनकि प्रशिक्षणको दौरानमा तपाईँले यहाँ पर्दाको स्क्रिनको तपाईँले फोटोहरू लिइराख्नु भएको थियो, डायरीमा तपाईँहरूको हात चलिरहेको थियो, कलमहरू नाचिरहेको थियो। त्यसबाट चाहिँ तपाईँहरू सङ्गठनको ऐतिहासिक पृष्ठभूमिको विषयमा जान्नको लागि आतुर हुनुहुन्छ भन्ने कुरा दर्शाउँछ। र तपाईँलाई लागेको होला हिजोदेखि आजसम्म सुन्दा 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 धेरै सुनिसक्नुभयो, फेरि धेरै लामो होला मेरो पनि भन्ने लाग्छ होला। मेरो त्यत्रो लामो छैन, मेरो छोटो छ। फेरि यो हाम्रो अभ्यास छैन, राजनीतिमा अभ्यास छैन, पढ्ने लेख्ने बानीमा हाम्रो अभ्यास छैन, त्यो भएर पनि हामीलाई कता कता दिगदारी लाग्छ होइन। हामीले बाउबाजेले पढेको लेखेको नदेखेर, भाषण गरेको नदेखेर पनि यतातिर हाम्रो लत बसेको छैन। तर हामीले लत बसाल्नुपर्छ ताकि हाम्रो भावी सन्तति चाहिँ यो बाटोमा सरक्कै र सजिलैसँगले हिँड्न सकोस् होइन। फेरि कतिलाई त लागेको होला पढ्न लेख्न अल्छी लागेर राजनीतिमा आएको, यहाँ पनि त्यही पढ्नु पर्ने रहेछ, त्यही लेख्नै पर्ने रहेछ भन्ने पनि महसुस गर्नुभएको होला। र पढ्न चाहिँ अत्यावश्यक छ। तपाईँलाई लाग्छ होला यो हाम्रो अहिले देशको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 8 कक्षा पढेको भनेर भन्छन्, तर ऊ औपचारिक शिक्षा उसको 8 कक्षा मात्रै हो, तर उसले अनौपचारिक रूपमा चाहिँ धेरै पुस्तकहरू अध्ययन गरिरहेको हुन्छ, किनकि उसलाई पनि विविध कुराहरूको चाहिँ ज्ञानको आवश्यक परेको हुन्छ। यतिसम्म कि उसले त यति धेरै पढ्दो रहेछ, कोही बेला त यो चाहिँ तपाईँको सागसब्जीको विषयमा, त्यहाँ लाग्ने कीटाणुहरूको विषयमा र त्यसको निराकरणको विषयमा समेत उसले कोही बेला मिडियामा दिइरहेको हुन्छ। भन्नुको मतलब पढ्न त कसैलाई पनि मन लाग्दैन, हेर्नुहोस् मलाई पनि मन लाग्दैन, तर पढ्नुपर्छ, यो तपाईँ हाम्रो बाध्यता हो होइन। किन? किनकि हामी अघि बढ्न चाहन्छौँ र यो हाम्रो ड्युटी हो। यहाँनिर हामी यसरी आएर तपाईँलाई केही कुरा बुझाउन चाहनु, यो हामीले पाएको जिम्मेवारी हो। हामीले पाएको निर्देशन बमोजिम चाहिँ हामीले आज आफ्नो जिम्मेवारी पुरा गर्दैछौँ। र हामीले आफ्नो यतिका समय व्यतीत गरेर तपाईँहरूले पनि सारा काम छोडेर चाहिँ यहाँनिर किन उपस्थित भइराख्नु भएको छ र हामीले किन यहाँनिर उभिएर कराइरहेको छौँ त भन्दाखेरि हामीले सबै कुरा बिर्सेर चाहिँ आफ्नो जिम्मेवारी यहाँनिर किन पुरा गरिरहेको छौँ त भन्दाखेरि तपाईँहरूमाथि हामीलाई ठुलो आशा छ, भरोसा छ। तपाईँहरूले भोलि तपाईँहरूले सङ्गठनको ऐतिहासिक पृष्ठभूमिको बारेमा धेरैभन्दा धेरै ज्ञान आर्जन गरिसकेपछि तपाईँहरू भोलि हाम्रो सहारा बन्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ। तपाईँहरू भोलि फाउन्डेसनको रूपमा काम गर्नुहुन्छ र हामीलाई सङ्गठनलाई बलियो बनाउनुहुन्छ भन्ने त्यो आशा र भरोसाको साथ चाहिँ हामीले सबै कुरा बिर्सेर चाहिँ तपाईँहरूलाई हामीले समय दिइरहेको अवस्था हो। र यही क्रममा अब म आफ्नो जिम्मेवारी पुरा गर्न चाहन्छु। र यो मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो पटक दर्ता पाएको यो दर्ता पत्र हो, प्रमाणपत्र भने पनि हुन्छ यसलाई। यसको विषयमा अघि प्रवक्ताज्यूले थोर बहुत व्याख्या गरिसक्नु भएको छ र म थोरै यसको विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन 18 वर्षपछि सन् 2008 जनवरी 29 तदनुसार 2064 माघ 15 गते दर्ता भएको थियो, हैन। यो 2008 मा दर्ता भयो मङ्गोल नेसनल अर्गनाइजेसन निर्वाचन।
र तपाईँहरूको माझमा मैले मेरो सेसनको राजनीतिक प्रशिक्षण दिँदै गर्दाखेरि समय ढल्किसकेको छ है। र आज हामी हाम्रो केन्द्रीय प्रचार प्रसार सचिवज्यूले छोड्नु भएको त्यहाँदेखि उता अहिलेसम्मको घटना परिघटनालाई चाहिँ हामी अगाडि लिएर जानेछौँ। यो अघि नै भन्दै हुनुहुन्थ्यो केन्द्रीय प्रचार प्रसार सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ तत्कालीन समयमा जुन हिसाबले एमएनओलाई चाहिँ ब्लेम लाएर लान्छना लाएर चाहिँ बदनाम गराउने काम हुँदै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय कूटनीतिक नियोगहरूमा हैन चाइनिज एसेम्ब्लीको के अरे एसेम्ब्ली चाइनिज एम्बेसीलाई दिएको चिठी छ यो चाहिँ हैन। यस्तै अब यो त धेरै हामीले धेरै देशहरूलाई दिएको थियो त्यो बेलामा, त्यो के अरे एम्बेसडरहरूलाई दिएको चिठी हो यो, जसमा चाहिँ सन्तोष तामाङज्यूले हस्ताक्षर गर्नुभएको छ। यो सबै गर्दै गराउने त्यो खालको कूटनीतिक लडाइँको लागि चाहिँ निर्देशन दिनुहुने चाहिँ वर्तमान प्रेसिडेन्टज्यू नै हुनुहुन्थ्यो। उहाँले नै त्यो थमन बुढा मगरले भन्छ नि, तपाईँले सुन्नु भएको छ? थमन बुढा मगरले त होइन, एकजना बुद्धे बाबाले भन्थ्यो अन्तर्राष्ट्रिय जगतसँग लडेर चाहिँ एमएनओ के अरे तत्कालीन कास्की जिल्ला सभाको अध्यक्षज्यूले चाहिँ त्यतिखेर भन्नुभयो, एउटा प्रश्न गर्नुभयो। त्यतिखेर के भन्नुभयो भन्दाखेरि तपाईँहरूभन्दा माथिल्लो लेभलको होइन, सचिव लिएर गएपछि माथिल्लो लेभल भने चाहिँ को मूल सचिव र प्रेसिडेन्ट मात्र भयो। अनि तपाईँहरूभन्दा माथिल्लो लेभलको एकजना नेताले चाहिँ यो ब्रिक्स ठिक छैन होइन, बिआरआई ठिक छैन, चाइना ठिक छैन भनेर बोलिराखेको छ। यहाँ त्यही खालको प्रोसिजर दिएर चाहिँ गइराख्नु भएको छ। फेरि यता प्रेसिडेन्टको कुरा सुन्छौँ होइन, बिआरआई ठिक छ, ब्रिक्स ठिक छ, अबको भावी दिनहरूमा चाहिँ चाइनाले चाहिँ यो संसार लिड गर्छ, उहाँको योजना चाइनाको योजना ठिक छ, बहुध्रुवीय कुराहरू गरेछ, सबै राष्ट्रहरू चाहिँ समान हो भन्ने खालको कुराहरू, समानता स्वतन्त्रताको कुराहरू होइन, बुद्धको कुराहरू, यावत कुरो यो ठिक छ भनेर चाहिँ भनिराख्दाखेरि आखिरीमा के हो, हामी अन्यलमा पऱ्यौँ भनेर त्यो साथीले प्रश्न गर्नुभयो होइन। त्यतिखेरको प्रश्नको जवाब हामीले दियौँ। त्यहाँनिर हामी त्यहाँबाट निस्केको 5 मिनट पनि भएको थिएन, फोन आयो त्यतिखेर हाम्रो अहिले मूल सचिवजीलाई फोन आएर तपाईँहरू कहीँ भेट्नु पर्दैन, कुनै जिल्लामा बस्नु पर्दैन, डाइरेक्ट म कहाँमा आउने, मलाई भेट्ने भनेर चाहिँ निर्देशन आयो। अनि हाम्रो मूल सचिव पनि अघि नै मैले भने नि, उहाँ पनि कुरा बार्नु नसक्ने मान्छे, हामी पश्चिममा आएको छौँ, हामीले कार्यकर्तालाई भेट्न आएको, मैले भेट्न नपाउनु, पछि आएर भेट्छु तपाईँलाई भनेर चाहिँ भनिसकेपछि हामी त्यहाँबाट निस्क्यौँ। अनि दाङ पुग्यौँ, दाङमा पनि त्यसरी नै अँच्याएर राखेको रहेछ, त्यहाँनिर थर्काएर राखेको त्यहाँ कार्यकर्ताहरूले होइन, हामी चाहिँ हाम्रो बाटो यो भनेर चाहिँ एक हिसाबले चाहिँ सङ्गठनलाई नै त्यो भनौँ न गुमराहमा बनाएर त्यसरी राखेको रहेछ। त्यो लडाइँ त्यसरी हुँदै जाँदै गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने भन्दाखेरि यो चाहिँ कस्तो परिस्थिति बन्यो भन्दा साथीहरूलाई हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि उसको क्षमताको आधारमा होइन, उसले चाहिँ छिटो प्रगति गरिरहेको छ, उसको बोल्ने शैली, उसको रिझाउने शैली यावत कुराहरूले चाहिँ सबैजना त अब थमनको फ्यान थियो, म आफै पनि त थमनजीको त्यो एक्सप्लेसन गर्ने कुराहरू, उसले चाहिँ वर्णन गरेको कुराहरूलाई चाहिँ अब यो मान्छेले कहाँबाट ल्याउँछ यस्तो कुराहरू भन्ने त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले के भन्दाखेरि।
नहुँदो रहेछ, किनकि को कसरी आएको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुँदो रहेछ। त्यो नेतृत्व नेताले चाहिँ त्यो खालको कुराहरू बुझेन भने हामी भड्कालामा गइनेछ भन्ने कुरा हो, होइन? त ऊ त्यसरी प्रि प्लान भएर आए किन अन्तिम रहेछ त्यो चाहिँ, किनकि महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ 70 सालमै टुङ्गाइदिएको रहेछ नि त सम्बन्ध त, होइन? हिजै कुरा आयो नि त, 70 सालमै पश्चिमाहरूलाई चाहिँ ब्लक गरिदिएर यहाँदेखि के भयो होइन, हाम्रो छिमेकीहरूलाई हामी चिढाउन सक्दैनौँ, उहाँहरूको उन्नतिमै हाम्रो उन्नति छ भनेर चाहिँ त्यतिखेर नै बाटो टुङ्गाइसकेको रहेछ। त्यो 70 पछाडि आएको व्यक्तिले फेरि सङ्गठनलाई लानु खोज्दाखेरि कहीँ हुन्छ त अनि, होइन? 70 पछाडि आएको साथी, 70 पछाडि आएको किन भन्दाखेरि पश्चिमाहरूले चाहिँ के सोचेछ भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो अरे क्या, उहाँले चाहिँ के भन्नुहुन्थ्यो अरे भन्दाखेरि हाम्रो के अरे प्रचार प्रसार सचिवजीले भन्नुहुन्थ्यो भनेर बेलामा कुरा गर्नुहुन्छ। अब कुरामा कुरा आउँदै गर्दाखेरि दाइ यस्तो उस्तो भन्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने होला मैले कतिजनालाई खेलाएँ होला, होइन, कति शक्तिलाई मैले खेलाएँ होला, कतिले मलाई खेलायो होला, त्यस्तै हो राजनीति भनेर भन्नुहुन्थ्यो अरे क्या। भन्नुको तात्पर्य के भन्दाखेरि त्यस्तो शक्ति जो पश्चिमाहरूको त्यस्तो दबदबा भएको शक्तिलाई पनि खेलाउन सक्ने मान्छे, होइन, खेलाउन सक्ने हो, खेलाएको हो नि त। किनकि एउटा शक्तिले यहाँको राजतन्त्रलाई, यहाँको हिन्दू तन्त्रलाई फाल्ने यहाँको मङ्गोलवाद, मङ्गोल साथीहरूलाई थिएन, त्यो खालको चेतनै थिएन। त्यो शक्तिलाई फ्याल्नुको लागि अर्को शक्तिलाई युज गर्न सक्ने खालको क्यापेसिटी भएको, त्यो खालको क्यापेबल व्यक्ति भनेको महामानव डाक्टर गोपाल। त्यसै हामीले महामानव भनेको हो त, होइन? होइन? अब त्यो शक्ति जुन पश्चिमाहरूको चाहिँ एकतन्त्रीय शासन हटाउने, होइन, राजतन्त्र हटाउने, यो हटाउने अभियानमा उहाँ लागे जस्तो गरेर अन्तिममा गएर चाहिँ राजतन्त्र हटाएर हिन्दू राष्ट्र हटाइ।
पनि हो। त्यसले गर्दाखेरि हिजो सिधा बुद्धलाई पनि के अरे सिधा के अरे महामानव डाक्टर गोपाल गुरुङजीलाई पनि देशद्रोहको आरोप लगाएर चाहिँ उहाँलाई पनि के गरेको थियो भने चाहिँ आरोप लगाएर चाहिँ उहाँलाई 3 वर्ष जेल चलाउन गरेको कुरा हामीले बुझिराखेकै हो, होइन? एउटा साम्प्रदायिकता फैलायो, एउटा राजनीति ताक्यो भन्ने चाहिँ दुईवटा देशद्रोहको आरोप लगाएर उहाँलाई जेल चलाउन गरेको थियो। त्यस पछाडि पनि उहाँमाथि विभिन्न षड्यन्त्रहरू भए। मङ्गोलले संरक्षणले पाएको षड्यन्त्र, मङ्गोलले संरक्षणले भित्र भएको विभिन्न षड्यन्त्रहरूलाई चिर्दै हामी यहाँसम्म सफल अवतरण गरेका छौँ भन्ने कुरो साथीहरूले प्रशिक्षणबाट तपाईँहरूले पाउनुभयो, आज पाइसक्नु भएको छ। त्यसले गर्दाखेरि ठिक तिनै कुराहरूलाई हामीले समेट्न खोजेका छौँ, सम्बोधन गर्न खोजेका छौँ। त्यस कारण यस्ता जालजेलहरू हुन्छन्, तर यस्ता जालजेल षड्यन्त्र कूटनीतिक भएको छ नि, गाउँमा बिहानै उठ्नुपर्ने, 4 बजी उठ्नुपर्ने, घाँस दाउरा गर्नुपर्ने, खोलेपात गर्नुपर्ने, होइन, घाँस कुचो कोदालो गर्नुपर्ने, बडो गाह्रो भयो क्या। अब त्यहाँ भिज्दै भिजानु पर्ने, बडो गाह्रो त्यो सहरबाट बिहा भएको केटीलाई। अनि तपाईँको केही दिनसम्म चाहिँ त्यहाँ त्यो बुहारीलाई बिहे भएर गएपछि बुहारी भयो, होइन, त्यही बुहारीलाई सासु ससुराबाट तपाईँको सासु ससुराले पनि भन्न अलिकति अप्ठ्यारो माने सुरु सुरुमा त। अनि पछि पछि तपाईँको चाहिँ के गर्ने भने अब बुहारीलाई बिस्तारै बिस्तारै सिकाउनुपर्छ, काम लगाउनुपर्छ भन्ने हिसाबले एक दिन तपाईँको सुरु सुरुमा चाहिँ सामान्य काम चाहिँ काम बुहारीलाई जे जे आउँछ त्यो गराउने, होइन, छोराले पनि त्यही कुरा भनेको थिएँ, जे जे आउँछ त्यो गराउने, अब बिस्तारै सिकाउनुपर्छ बुझाउनुपर्छ भनेर भने। अनि एक दिन आमाले दुलै जाऊ जाऊ गोठमा गएर बुहारी चाहिँ घाँस लगाएर आऊ त गाईलाई भनेर भनेछन्। अनि हस् मम्मी भनेको थियो दुलैले। अब सहरमा बसेको मान्छे आमा भन्नु त प्रायः आउँदैन, हस् मम्मी भनेको थियो क्या। अनि गोठमा पठाउनु भयो मम्मीले, सासूले। अनि गोठमा पठाएर घाँस लगाएर आऊ भनेर भन्नुभएको छ, जानै पर्यो। अनि दुलै चाहिँ त्यो बुहारी चाहिँ तपाईँको चाहिँ गोठमा जान्छन्। गोठमा गइसकेपछि तपाईँको चाहिँ गोठमा के गर्छ, गोठमा सबै गाई गोरु तपाईँको चाहिँ बेलुका खाएको त बिहान बिहान गुरै चाहिँ घाँस लाउनु जाऊ भनेको, बेलुका खाएको त बिहान तपाईँको चाहिँ वस्तुले उग्राउँछ नि, थाहा छ तपाईँहरूलाई, उग्राउँछ, पुरै उग्राउँछ नि त। भने त्यसलाई चाहिँ पाचन प्रक्रियामा लाने काम चाहिँ उसले रातभरि गर्छ, बिहानसम्म गर्छ, होइन। अनि बुहारी घाँस लाउन गोठमा गयो, सुन्नुहोस् है, अब बुहारी घाँस लाउन गोठमा गयो, अब घाँस लाएर आउनु भनेको छ। अनि घाँस लाउँदा त्यो कहिले बुहारीले त्यो उग्राएको देखेको थिएन फेरि क्या, उग्राएको देखेको थिएन, गुराम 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 उग्राएर होइन, मुखमा त फिचै फिच पारेर छ क्या। बुहारी चाहिँ तपाईँको हतन तपाईँको चाहिँ पछाडि फर्केर आएछ, घाँस लाएनै हो, गाईले फिचै फिच पारेछ, गाई बस्तुले सबैको मुखमा फिचै फिच छ। अनि बुहारी फनेको फर्क्यो, घाँस लाएन।
दुलाई के भयो, घाँस नलाई आयो त तिमी त भन्नु। होइन मम्मी, भर्खर गाईबस्तुले ब्रस गर्दै थियो भनेर क्या, भर्खर ब्रस गर्दै थियो, घाँस खाने बेला भएको रहेछ भनेर चाहिँ बुहारी चाहिँ फर्क्यो अरे क्या। जस रमाइलो मजा आयो, सुन्दा मजा आयो नि होइन? ल भर्खर ब्रस गर्ने बेला त घाँस खाने बेला त भएको रहेछ भनेर बुहारी चाहिँ फर्केछ अरे। राजेन्द्र तामाङ, अर्जुन लुवा, हाम्रो देव थापा, प्रतीक्षा तामाङ, हाम्रो विश्व राई यहाँबाट हेर्दै हुनुहुन्छ उहाँ पनि होइन। हाम्रो विजय आङ, तिम्बा ग्याल्जेन, हाम्रो तिम्बा सर पनि यतै हुन्छ होइन, तिम्बा ग्याल्जेन। त्यसै गरी भानु धिमाल, अनि बहिनी नाम के पो अरे, एआर अनलाइनको अमृता नेगी, हाम्रो शिव राई, अनि हाम्रो बहिनीहरूको के पो नाम त, यस हाम्रो नवोदित पत्रकारहरू उहाँहरू पनि होइन, सिन्धुपाल्चोकको हाम्रो बहिनीहरू होइन। त्यसै गरी हाम्रो सिर्जना अनिता थापा, उहाँ चाहिँ किनभने हाम्रो अहिले उदाउँदै गरेको हाम्रो पत्रकारहरू, उदाउँदै गरेको पत्रकारहरू उहाँहरूलाई हामीले चाहिँ प्रमोट गर्नु पर्यो। अनि पत्रकारज्यूहरूले पनि अब यस्ता हरेक प्रकारको कार्यक्रमहरूमा अब कसरी हामीले सङ्गठनलाई उचाइमा लान सकिन्छ, उचाइमा पुर्याउन सकिन्छ, सङ्गठनले गरेका गतिविधिहरूलाई कसरी तपाईँ प्रमोट गर्न सकिन्छ, चुनावमा हाम्रो उम्मेदवारलाई कसरी फोकस गर्ने, कस्तो खालको न्युज हामीले कभर गर्दाखेरि हाम्रो मतदाताहरूको मन खिच्ने भन्ने तपाईँको चाहिँ भूमिका चाहिँ पत्रकारहरूको हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले फोकस गर्न खोजेको। त्यस कारण चाहिँ हाम्रो वरिष्ठ पत्रकारहरूलाई प्रमोट गर्न निम्ति मैले फोटोहरू यसो राखेको छु होइन। यसरी हामीले चाहिँ चुनावमा खुल्ला प्रचार प्रसारमा चाहिँ सेलिब्रेटी पत्रकार होइन, कलाकारहरूलाई होइन सहभागी गराएर चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया मार्फत चाहिँ व्यापक प्रचार गर्नुपर्छ भनेर चाहिँ यसले बताएको छ। अब गोप्य प्रचारमा मेसेन्जर ग्रुप च्याट मार्फत अभियान चलाउनुपर्छ। आवश्यकता अनुसार गाउँमा जुन समुदायको बाहुल्यता छ त्यहाँको स्थानीय भाषामा भाषण गर्नुपर्छ र पर्चा पनि स्थानीय भाषामा निकाल्नुपर्छ ताकि सजिलै प्रकारले मतदाताहरूले उम्मेदवारको कुरा सुन्न र बुझ्न सकोस्। अब गोप्य प्रचारमा चाहिँ उठाउने उम्मेदवारले राख्ने, उम्मेदवारले फेरि दिने गऱ्यो भने त्यो हुन्छ? हुँदैन। त्यहाँ के हुन्छ, त्यहाँ पारदर्शी कुरा पनि आउँछ। फेरि उम्मेदवारले कति निकाल्यो, कति खर्च गर्यो, त्यो मान्छेले आफ्नो हाल्यो कि हालेन भन्ने तपाईँको कुरा फेरि चल्छ क्या फेरि होइन। त्यस कारण आर्थिक जम्मा गर्ने टिम त तपाईँको छुट्टै हुनु पऱ्यो। सबै अघि आयो नि क्राउड फन्डिङ, क्राउड फन्डिङ गर्ने जिम्मा, क्राउड फन्डिङ गरेर कलेक्सन गर्ने जिम्मा चाहिँ यो आर्थिक जम्मा गर्ने टिमले गर्नु पऱ्यो। अनि त्यसलाई खर्च गर्ने टिम फेरि छुट्टै पाउनु पऱ्यो। खर्च गर्ने, क्राउड फन्डिङ गरेर कलेक्सन गर्ने जिम्मा एउटा टिमले गर्छ, अनि खर्च गर्ने टिम अर्कै हुन्छ, त्यो खर्च त्यसले खर्च गर्छ। अनि त्यस पछाडि के गर्ने, भाषण तयार गर्ने टिम फेरि छुट्टै पाउनु पऱ्यो। भाषण तयार गर्ने, अब कस्तो किसिमको भाषण गर्ने, कुन कुन कुरालाई फोकस गर्ने इलेक्सनमा। हामी के गर्दैछौँ, हामी इलेक्सनमा फोकस छौँ है, हामी चुनावमा केन्द्रित छौँ, चुनावमा फोकस छौँ। चुनावमा भाषण गर्दाखेरि कस्तो कुराहरूलाई हामीले फोकस गर्ने होइन, कुन र्याली गर्दा त अरू पार्टीले भन्दा अगाडि नै र्याली गर्ने होइन, अर्थात् मौन अवधि भन्दा, मौन जहिले पनि चुनावको 2 दिन अगाडि, 2 दिनसम्म मौन अवधि, त्यो मौन अवधिभन्दा जस्ट अगाडि गर्नु पर्यो भने गर्ने। अनि मौन अवधिभन्दा 2 दिन अगाडि, के अरे मौन अवधिको जस्ट अगाडि 2 दिनको मौन अवधि, त्यो 2 दिनभन्दा अगाडि मात्रै गर्ने, गर्नु पर्यो भने गर्नै पर्ने छ, हामीले गर्नै पर्ने भयो। तर अरू पार्टीको पनि छ भने पनि तपाईँ हामीले चाहिँ प्रशासनको अनुमति लिएर हाम्रो र्यालीको डिरेक्सन अर्कै हुन्छ। उहाँ।
श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रहनुहुन्छ हाम्रो बुद्धलाई स्वीकार गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय मूल सचिव सन्तोष तामाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी विशेष अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ र विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सान मेचेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने विशेष विशेष अतिथिको रूपमा पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य साथै केन्द्रीय सर्वोच्च सभा सदस्य सुरज फम्बो लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य विकेम बान्ताउजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य शकुन्तला श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य गोल्छा राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य अनु मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक।
तपाईँ हेर्दै हुनुहुन्छ विचार परिवर्तन।